नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ फेरि पनि हाम्रो अर्को नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले बीबीए, बीबीएस अनि त्यसै गरी एमबीए र एमबीएस का विद्यार्थीहरूलाई ध्यानमा राख्दै स्ट्याटिस्टिकल मेथड सब्जेक्टबाट कोरिलेसन एन्ड रिग्रेसन एनालाइसिस च्याप्टरबाट आउने प्रश्नहरू सल्भ गर्ने छौँ। न्युमेरिकल प्रब्लम सल्भ गर्नुभन्दा पहिले तपाईहरुले कोरिलेसन एन्ड रिग्रेसन एनालाइसिसको बारेमा थोरै जान्नुपर्ने हुन्छ। त्यसैले आजको यस भिडियोमा मैले कोरिलेसन भनेको के हो यसको बारेमा विस्तृत रूपमा बुझाउने छु र अनि कोरिलेसनको टाइप त्यसैगरी फर्मुलाहरूको बारेमा पनि हामी छलफल गर्नेछौँ। अब ढिला नगरिकन हामी आफ्नो विषयवस्तुतर्फ लागौँ। आजको यस भिडियोमा हामी सबैभन्दा पहिले कोरिलेसनको बारेमा जान्नेछौँ भने फेरि यसैसँग रिलेटेड न्युमेरिकल प्रब्लमहरू सल्भ गर्नेछौँ, जुन न्युमेरिकल प्रब्लमहरू हामी यसको नेक्स्ट पार्टमा सल्भ गर्नेछौँ भने आजको हाम्रो यो क्लास भने पुरै थ्योरिटिकल बेसमा रहनेछ। यसमा हामीले फर्मुलाजहरूको बारेमा जान्नेछौँ अनि त्यसै गरी कोरिलेसन भनेको के हो, यिनीहरूको टाइप्सको बारेमा जान्नेछौँ। त्यसपछि अर्को नेक्स्ट भिडियोमा हामी फेरि रिग्रेसन एनालाइसिसको बारेमा डिस्कसन गर्नेछौँ। सबैभन्दा पहिले हामी हेरौँ त कोरिलेसन एनालाइसिस भनेको के हो। कोरिलेसन भन्नाले दुई वा बढी भेरिएबल बीचको सम्बन्ध यानि कि रिलेसनसिप कति बलियो र कस्तो प्रकारको छ भन्ने मापन हो भनेको छ। हेर्नुहोस् त, कोरिलेसन भनेको के हो? यदि सिम्पल भाषामा हामीले बुझ्नु छ भने कोरिलेसन भनेको दुई वा दुईभन्दा बढी भेरिएबल बीचको सम्बन्धको बारेमा हामीले जान्नु छ भने, हामीले त्यस्तो एनालाइसिस गर्छ भने त्यो एनालाइसिसलाई हामीले कोरिलेसन एनालाइसिस भन्छौँ। अब यसको मापन -1 देखि +1 सम्म हुन्छ भनेको छ। हामी कोरिलेसनको अब हामीले त यो त भने हाम्रो त म्याथमेटिकल्ली हो। अब म्याथमेटिकल्ली यसलाई कसरी रिप्रेजेन्ट गरिन्छ भने यसको भ्यालु -1 देखि +1 सम्म मापन गरिन्छ। अब जस्तै यता हेर्नुहोस् त, यदि हाम्रो यो कोरिलेसन एनालाइसिस गर्दाखेरि यदि हाम्रो भ्यालु +1तिर आउँछ भने यसले के जनाउँछ? पूर्ण पोजिटिभ सम्बन्ध जनाउँछ। यी दुईटा भेरिएबल बीच एकदम सकारात्मक सम्बन्ध छ। सकारात्मक सम्बन्ध भनेको कुनै एउटा भेरिएबललाई हामीले बढाउँछ भने त्यसले स्वतः अर्को भेरिएबललाई पनि के गर्छ? बढाउँछ। त्यसै गरी -1 छ, यसले के जनाउँछ? पूर्ण नेगेटिभ सम्बन्ध। कुनै हामीले एउटा भेरिएबललाई बढाउँछ भने त्यसको प्रभाव अर्को भेरिएबलमा कस्तो पर्छ? नकारात्मक पर्छ। हामीले जस्तै कुनै एउटा भेरिएबललाई बढायौँ भने त्यो बढाउँदाखेरि अर्को भेरिएबल स्वतः के हुन्छ? घटेर जान्छ भने त्यस्तो चाहिँ पूर्ण नेगेटिभ सम्बन्ध जनाउँछ। त्यसलाई हामीले म्याथमेटिकल्ली -1 भनेर हामीले सो गराउँछौँ कोरिलेसन एनालाइसिसमा। अनि त्यसै गरी यदि 0 आउँछ भने कुनै पनि सम्बन्ध छैन भन्ने कुरा चाहिँ जनाउँछ। जस्तै हामीले कुनै दुईवटा भेरिएबल वा दुईभन्दा बढी भनेका छौँ नि त, हामीले कुनै एउटा भेरिएबललाई हामीले चलाउँछौँ भने त्यसको प्रभाव अरू भेरिएबलमा के कुनै पनि फरक पर्दैन, एज it is जस्तो छ त्यस्तै नै रहन्छ भने त्यसलाई चाहिँ म्याथमेटिकल्ली 0 भनिन्छ, जुन चाहिँ कुनै सम्बन्ध छैन भन्ने जनाउँछ। अब यसलाई हामीले कसरी सो गर्ने भने -1 is less than or equal to R, कोरिलेसनलाई small आरले डिनोट गरिन्छ है, अनि त्यो स्मल डिनोटले आर गरिन्छ, त्यही भएर हाम्रो के छ -1। अब यो कोरिलेसन कता पर्छ भन्दा -1 is less than or equals to R or R is greater or equals to 1 भनेर यो चाहिँ हामीले म्याथमेटिकल्ली यसरी कोरिलेसनको हामीले क्राइटेरिया यसरी हामी म्याथमेटिकल्ली रिप्रेजेन्ट गर्न सक्छौँ। अब त्यसै गरी अब कुरा गरौँ कोरिलेसन, पोजिटिभ कोरिलेसन, जसलाई हामी प्लस साइनले अब हामीले डिनोट गरेका छौँ। अब हामीले अहिले अलरेडी भनेका थियौँ एउटा भेरिएबल बढाउँदा अर्को पनि बढ्छ भने अहिले भर्खर हामीले डिस्कस गरेका थियौँ नि त। हो, यो पोजिटिभ कोरिलेसनले पनि हाम्रो त्यही देखाउँछ। अनि त्यसै गरी फर इक्जाम्पल भने अब हामी एउटा सिम्पल इक्जाम्पल लिएर बुझौँ। पढाइ समय यदि बढायो भने के हुन्छ? त्यसले के बढाउँछ? नतिजामा राम्रो चाहिँ बढाउँछ है, नतिजा चाहिँ राम्रो आउने चान्स के हुन्छ? त्यसले बढाउँछ। भन्नुको मतलब पढाइको समय बढायो भने नतिजा राम्रो आउने चान्स के हुन्छ? प्रोबेबिलिटी पनि बढेर आउँछ भन्ने चाहिँ यसले के गराउँछ? देखाउँछ। भन्नुको मतलब यिन दुईटामा के छ? रिलेसनसिप पोजिटिभ छ नि त।
पढ्ने समय बढायो भने के हुन्छ, नतिजा पनि राम्रो आउने चान्स के हुन्छ, बढ्छ नि त। पढाइको समय बढाउँदा नतिजा राम्रो आउने के छ, हाम्रो चान्स पनि बढेर आउँछ। त्यसैले यसमा के छ, पोजिटिभ कोरिलेसन देखिन्छ। अब त्यसै गरी हामीले यता हेर्दाखेरि नेगेटिभ कोरिलेसन हेर्दाखेरि एउटा बढाउँदा अर्को घट्छ भनेको छ। अब यसलाई हामीले इक्जाम्पल थ्रु बुझ्दाखेरि मोबाइल प्रयोग हामीले बढायो भने हाम्रो के हुन्छ, पढाइ घट्छ अभियसली। यदि हामीले मोबाइलको प्रयोग हामीले धेरै समय के गर्यौँ, युज गर्यौँ भने, प्रयोग गर्यौँ त्यसको भनेपछि अभियसली अब के हो, पढाइको टाइम त स्वतः घटेर जान्छ नि त। हो, यो चाहिँ के आयो, नेगेटिभ कोरिलेसन आयो। अब त्यसै गरी जिरो कोरिलेसन, जिरो कोरिलेसन भने कुनै पनि सम्बन्ध हुँदैन भनेको छ। यसमा कुनै पनि सम्बन्ध हुँदैन। दुईवटा भेरिएबल्सलाई हामीले हेर्दाखेरि एउटालाई बढाउँदाखेरि अर्कोमा कुनै प्रभाव पर्दैन भने त्यस्तोलाई चाहिँ हामीले के भन्छ, जिरो कोरिलेसन भनिन्छ। अब हामीले त भेरिएबल्स भेरिएबल्स भनिरहेको छौँ। अब भेरिएबल्स इन कोरिलेसन भनेको के हो त त्यो बुझौँ है। Variables in correlation are the two measurable factors whose relationship is analyzed to determine how one changes in response to the another भनेको छ। अब हामीले यो भेरिएबल्स भनेर हामीले त उसमा एकाउन्ट्समा पनि पढिरहेका हो नि त, भेरिएबल कस्ट, फिक्स्ड कस्ट भनेर पढिरहेका हो नि त। जस्तै हामीले कुनै चिज प्रोडक्सन गर्नु छ भने हाम्रो फिक्स्ड कस्ट के हुन्छ, एज it is रहन्छ, एकाउन्टमा हामीले हेरिरहेका थियौँ नि त। अनि त्यसै गरी हामीले ह्युज बल्कमा प्रोडक्सन गरिरहेछौँ भने भेरिएबल कस्ट हाम्रो चेन्ज भएर जान्छ भने फिक्स्ड कस्ट एज it is रहन्छ। हो, यसमा पनि भेरिएबल्स भनेको के हो, हामीले चेन्ज गर्ने, हामीले कुनै दुईवटा मेजरेबल फ्याक्टर लिने, त्यसबाट कुनै एउटालाई हामीले चलाउँछौँ भने त्यसको प्रभाव अर्कोमा कस्तो पर्छ भन्ने त्यही नै हाम्रो के रहेको छ, भेरिएबल्स रहेको छ। मेनली थ्री होइन, मेनली there हो है यसमा। Mainly there are three types of variables that we can get while measuring correlation भनेको छ। हामीले कोरिलेसनलाई मेजर गर्नको लागि हामीले मेनली तीनवटा भेरिएबल्सहरू हामीले लिने गर्छौँ। अब जसमा चाहिँ हाम्रो पहिलो भेरिएबल्स हुन्छ इन्डिपेन्डेन्ट भेरिएबल्स भनेको छ, अनि त्यसै गरी छ हाम्रो डिपेन्डेन्ट भेरिएबल्स, अनि त्यसै गरी कन्स्टेन्ट भेरिएबल्स। अब इन्डिपेन्डेन्ट भेरिएबल भनेको के हो, स्वतन्त्र भेरिएबल्स है। यसको चाहिँ प्रभाव अरूमा केही पनि पर्दैन, ऊ स्वतः आफैमा के छ, पूर्ण छ। अनि डिपेन्डेन्ट भनेको चाहिँ यो डिपेन्डेन्ट भेरिएबल्स चाहिँ अरू भेरिएबल्समा चाहिँ के हुन्छ, डिपेन्डेन्ट परेको हुन्छ कि। अब कन्स्ट्यान्ट भनेको अब यो चाहिँ फिक्स्ड छ है, यसमा चाहिँ कुनै प्रभावै पर्दैन। कन्स्ट्यान्ट भनेको अब हाम्रो फिक्स्ड भेरिएबल जस्तै मानौँ है, कन्स्ट्यान्ट भेरिएबल भनेको। अब त्यसै गरी अब हामी हेरौँ टाइप्स अफ कोरिलेसन। अब कोरिलेसनका कतिवटा टाइप्स छन्? हाम्रो कोरिलेसनका हाम्रो तीनवटा टाइप्स रहेका छन् है। भेरिएबल्स पनि हाम्रो कोरिलेसनमा तीनवटा रहन्छन्। हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल्स, डिपेन्डेन्ट भेरिएबल, त्यसै गरी कन्स्ट्यान्ट भेरिएबल छन् भने अब टाइप्स अफ कोरिलेसन पनि हाम्रो तीनवटा रहेको छन्, simple correlation, partial correlation and multiple correlation। अब यी तीनटा कोरिलेसनको टाइपको बारेमा हामी अब विस्तार रूपमा जानौँ। सबैभन्दा फर्स्ट हेरौँ हामी सिम्पल कोरिलेसन। अब सिम्पल कोरिलेसन भनेको के हो त त्यो बुझौँ। The correlation that shows how two variables are related to each other is called simple correlation भनेको छ है। भन्नुको मतलब दुईवटा भेरिएबल्सको रिलेसनसिप एक अर्कामा कस्तो छ भनेर हामीले त्यो जाँच गर्छौँ भने त्यसलाई हामीले के अन्तर्गत राख्ने गर्छौँ भने सिम्पल कोरिलेसन। भन्नुको मतलब सिम्पल कोरिलेसनमा हाम्रो दुईवटा भेरिएबल्सहरू मात्र आउने गर्छन्। हामीले ती दुईवटा भेरिएबलको हामीले रिलेसन हामीले फाइन्ड आउट गर्छ भने त्यो हाम्रो सिम्पल कोरिलेसन रहेको छ। जस्तो अहिले हामीले हेरेका थियौँ नि त, के हो, पढाइको समय अनि त्यसै गरी त्यसको रिजल्टको बारेमा गरेका थियौँ नि। हामीले पढाइको समय हामीले बढायो भने अभियसली के हुन्छ, रिजल्ट पनि बढ्छ। हाम्रो यसमा के छ, दुईवटा भेरिएबल लिएको छौँ, त्यो भनेको हाम्रो के अन्तर्गत आउँछ, सिम्पल कोरिलेसन अन्तर्गत आउँछ। अब त्यसै गरी अब यसको फर्दर हेर्दाखेरि it has only two variables in total, dependent variables and independent variables भनेको छ। अब यसमा दुईवटा भेरिएबल हुन्छन्, एउटा डिपेन्डेन्ट भेरिएबल हुन्छ भने अर्को इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ। अब हेर्नुहोस् त, डिपेन्डेन्ट भेरिएबल हाम्रो यसमा के हुन्छ, यसमा हाम्रो डिपेन्डेन्ट भेरिएबल्स भनेको नतिजा रहेको छ। अब रिजल्ट कस्तो आउँछ भने त्यो त केमा डिपेन्ड इन्डिपेन्डेन्ट भेरिएबल्स हाम्रो पढाइरहेको छ भने डिपेन्डेन्ट भेरिएबल भनेको हाम्रो नतिजा, रिजल्ट रहेको छ। डिपेन्डेन्ट भेरिएबल्स नतिजा किन भयो भने अब नतिजा कस्तो आउँछ भन्ने त्यसको नतिजा कस्तो आउँछ भन्ने त्यसको प्रभाव त्यो टोटल्ली केमा डिपेन्ड परेको छ, पढ्ने समयमा परेको छ नि त। हो, त्यही भएर हाम्रो रिजल्ट चाहिँ यसमा डिपेन्डेन्ट भेरिएबल्स हुन्छ भने पढ्ने समय चाहिँ हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल रहेको छ। अब त्यसै गरी there is a no constant variables in this भनेको छ, because there are only two variables in total भनेको छ। हामीले के भनेका थियौँ? भेरिएबल्सहरू तीनवटा हुन्छन् भनेका थियौँ नि त। हाम्रो के छ? इन्डिपेन्डेन्ट, डिपेन्डेन्ट अनि त्यसै गरी कन्सटेन्ट भनेका छौँ। अब त्यही भएर अब हाम्रो यसमा दुईवटा मात्र हुन्छ सिम्पल कोरिलेसनमा भेरिएबल्स, त्यो भनेको डिपेन्डेन्ट इन्डिपेन्डेन्ट हो। अब त्यसैले चाहिँ यसमा चाहिँ कन्सटेन्ट भेरिएबल चाहिँ हुँदैन भनेर यो चाहिँ ख्याल गर्नुहोला। अनि त्यसै गरी यसमा छ if three variables भनेको छ, जस्तै हाम्रो यसमा थ्रीवटा भेरिएबल्स दिएको छ भने x1, x2 and x3 are given छ भने in a simple correlation is calculate using any two variables from this three variables भनेको छ। अब हाम्रो जस्तै कोही के छ, हाम्रो क्वेसनमा तीनवटा भेरिएबल्स दिएको छ। अब त्यसमा चाहिँ हामीले के फाइन्ड आउट गर्नुपर्ने छ? सिम्पल कोरिलेसन क्यालकुलेट गर्नु छ भने हामीले तिनवटामा तिनवटा लिँदैन, हामीले तिनवटाबाट कुनै एउटा भेरिएबल्सलाई हामीले छोड्नुपर्ने हुन्छ। या त हामीले एक्सलाई छोडेर x2 र x3 लिन्छौँ, या त हामीले x2लाई छोडेर x1 x3 लिन्छौँ, या त x3लाई छोडेर हामीले x1 र x2को हामीले रिलेसन फाइन्ड, हामीले तिनटै लियो भने चाहिँ यो हाम्रो सिम्पल कोरिलेसन अन्तर्गत आउँदैन। कुनै वान एउटालाई स्किप गरेर हामीले दुईवटाको के सम्बन्धलाई हामीले हेर्छौँ भने त्यो हाम्रो सिम्पल कोरिलेसन अन्तर्गत आउँछ। यो थियो हाम्रो सिम्पल कोरिलेसनको बारेमा। अब हामीले सिम्पल कोरिलेसनको बारेमा त हेरौँ, अब हामी त्यसको फर्मुला हेरौँ। हामीले फर्मुला थ्रु अब हामीले त म्याथमेटिक्स स्ट्याटिक्स भनेको त हाम्रो म्याथ हो नि त। अब हामीले त्यसमा त के क्यालकुलेट गर्नुपर्ने हुन्छ नि त। अब क्यालकुलेट गर्नलाई हामीलाई फर्मुलाको आवश्यकता पर्छ। अब त्यही भएर अब हामी सिम्पल कोरिलेसनको फर्मुलाजहरू हेर्नेछौँ। हेर्नुहोस् त, formula of simple correlation coefficient is given below, it is denoted by R, आरले denote हुन्छ। जस्तै अब हामीले कसको रिलेसन हेरिरहेछ, जस्तै मैले भनिरहेको थिएँ 1 र 2 को हेरिरहेछ भने 1 र 2 ले यसरी डिनोट गर्छौँ। यदि तीनवटा भेरिएबल्स दिएको खण्डमा हो है, x1 x2 x3 दिएको खण्डमा हामीले के भनेका थियौँ, कुनै एउटालाई स्किप गर्नुपर्छ। हामीले यसमा कुन स्किप गरेका छौँ, 3लाई स्किप गरेका छौँ भने यसमा 2लाई स्किप गरेका छौँ भने यसमा 1लाई स्किप गरेका छौँ। हो, यसरी चाहिँ हामीले यसलाई लेख्न सक्छौँ। अब त्यसो गरी अब फर्मुलाको कुरा गर्दाखेरि अब हामीले यसमा चाहिँ यसमा हाम्रो के छ, तीनवटा छ नि त, तीनवटा भेरिएबल छन्। अब तीबाट एउटालाई स्किप गरेर हामीले लिनुपर्छ। जस्तै हामीले फर्स्टमा 3लाई स्किप लियो भने हामीले आर 1 र 2 को हामीले के रिलेसन हेर्नु छ भने के हुन्छ, n summation of x1 x2 minus summation of x into summation of x2 whole divided by under रुटमा n into summation of x वानको square minus summation of x वानको होलको स्क्वायर, अनि त्यसै गरी into summation of n whole रुटमा an summation of x टूको square अनि माइनस समेसन अफ एक्स टूको होलको स्क्वायर। यो चाहिँ हाम्रो फर्मुला रहेको छ। यो फर्मुला हाम्रो भनेको के हो, correlation coefficient between x one र एक्स टूको रहेको छ। अब हाम्रो एक्स वान र एक्स थ्रीको हेर्दा पनि हाम्रो फर्मुला सेम हो, तर अब यसमा हामीले भ्यालु चेन्ज हुन्छ है। समेसन अफ एक्स वान र एक्स थ्रीलाई केसँग मल्टिप्लाई गर्ने, एनसँग मल्टिप्लाई गर्ने, त्यसै गरी माइनस समेसन अफ एक्स वान अनि समेसन अफ एक्स थ्री भइहाल्यो। त्यसपछि होल डिभाइडेडमा अन्डर रुटभित्र एन समेसन अफ एक्स वानको square minus summation of x वानको होलको स्क्वायर अनि त्यसै गरी इन्टु त्यसपछि under root n summation of x थ्रीको square minus summation of x थ्रीको होलको स्क्वायर। यो भनेको हाम्रो correlation coefficient between x one र एक्स थ्री रहेको छ। अब यो फर्मुला एउटा लर्न गर्ने के छ भने हामीले रिलेसनसिप हेरेको के हो, एक्स वान र एक्स टूको हो नि त। हामीले एनसँग त्यो मल्टिप्लाई गर्ने, अब हामीले यसमा यो मल्टिप्लाई गर्ने, त्यसपछि हामीले माइनस के गर्नेछौँ, समेसन अफ एक्स वान र एक्स टूलाई अलग अलग यो दुईटाको समय यो मल्टिप्लाईलाई हामीले घटाउँछौँ भने त्यसपछि अन्डर रुटमा चाहिँ फर्स्ट के लेख्छौँ, यो समेसन यो हाम्रो एक्स वान छ नि, एन टाइम्स अन्डर रुटमा के गर्नेछौँ, अन्डर रुटमा n into summation of x वानको स्क्वायर गर्नेछौँ, माइनस फेरि त्यसै गरी समेसन अफ एक्स वानको होलको स्क्वायर गर्नेछौँ। फर्स्ट समेसन अफ एक्स वानको स्क्वायर गर्नेछौँ भने त्यसै गरी समेसन अफ एक्स वानको होलको स्क्वायरलाई त्यहाँबाट घटाउँछ अन्डर रुट। अब त्यसै गरी वानको भयो भने त्यसपछि टूको पालो है, सेम टूको एक्स टूको लागि पनि गर्ने, अन्डर रुटमा n times summation of x टूको square minus summation of x टूको होलको स्क्वायर। यसरी हामीले सिम्पल कोरिलेसनको फर्मुला हामीले जनरेट गर्न सक्छौँ। अब त्यसै गरी यो भनेको हाम्रो 2 र 3 भने हामीले तीनवटा भेरिएबल्समा हामीले एक्स टू र एक्स थ्रीलाई लियौँ भने हामीले यो यसरी यो फर्मुला जनरेट गर्न सक्छौँ भनेर हामीले यो सो गरेका छौँ। अब त्यसै गरी अब हामी हेरौँ पार्सियल कोरिलेसन।
पार्सियल कोरिलेसन भनेको like simple correlation measure the relationship between two variables। अब हेर्नुहोस् त, पार्सियल कोरिलेसन भनेको के हो? सिम्पल कोरिलेसन जस्तै दुईवटा भेरिएबल्सलाई के गर्छ? मेजर गर्छ। However, unlike simple correlation, partial correlation does not consider only two variables. Instead, it involves the three or more variables भनेको छ। हेर्नुहोस् त, पार्सियल कोरिलेसन भनेको के हो? पार्सियल कोरिलेसन भनेको पनि सिम्पल कोरिलेसनले जसरी मेजर गर्छ त्यसरी दुईवटा भेरिएबललाई मेजर गर्छ। तर यसमा चाहिँ के भनेको छ? यसले दुईवटा भेरिएबल्सलाई मात्र कन्सिडर गर्दैन, it involves three। यसले के गर्छ? तिन वा दुई वा दुईभन्दा बढीलाई चाहिँ इन्भल्भ गराउँछ कि। उसमा हाम्रो के थियो? सिम्पल कोरिलेसन हाम्रो दुईवटा भेरिएबल्स मात्र थियो। अब यसमा पार्सियलमा के छ? ती दुईवटा भेरिएबल त हुन्छन् स्वतै, अनि त्यसमा it involves third त त्यसमा अरू तेस्रो पनि लिन सक्छ, त्योभन्दा बढी पनि यसमा भेरिएबल्स इन्भल्भ गराउन सकिन्छ। जसरी यता हेर्नुहोस् त, डिमान्ड। अब डिमान्ड भनेको हाम्रो एउटा भेरिएबल्स छ भने त्यसै गरी price, taste, income, fashion, habits पनि हाम्रो के हो नि, यो भेरिएबल्स हो। अब डिमान्डलाई जस्तै प्रभाव पार्नको लागि हेर्नुहोस् कि केले प्रभाव पार्छ डिमान्डलाई? अभियसली प्राइसले पनि प्रभाव पार्छ, टेस्टले पनि प्रभाव पार्छ, इन्कमले पनि के गर्छ, डिमान्डलाई प्रभाव पार्छ। त्यसै गरी फेसन हेबिटले पनि प्रभाव पार्छ। अब यसमा भेरिएबल्स के छ? एउटा सिङ्गल छ? छैन नि त। यसमा के छ? मल्टिपल भेरिएबल्स छन्। हो, त्यसैले यो चाहिँ हाम्रो के अन्तर्गत आउँछ? पार्सियल कोरिलेसन अन्तर्गत आउँछ। अब यसमा हामीले के भने तिनवटा हाम्रो के हुन्छ? भेरिएबल्स हुन्छ। अब ती तिनवटा भनेको हाम्रो यसमा रहेको छ डिपेन्डेन्ट भेरिएबल, जुन फर्स्ट भेरिएबल हो, अलवेज के हुन्छ हाम्रो? डिपेन्डेन्ट हुन्छ। इन्डिपेन्डेन्ट भेरिएबल भनेको हाम्रो सेकेन्ड भेरिएबल हो, अलवेज इन्डिपेन्डेन्ट हुन्छ। अनि कन्सट्यान्ट भेरिएबल भनेको हाम्रो थर्ड the variable हो, अलवेज के हुन्छ? कन्सट्यान्ट हुन्छ। कन्सट्यान्ट भनेको एज अ फिक्स्डको रूपमा हामीले बुझ्न सक्छौँ। So we can write partial correlation like DIC भनेको छ। अब हामीले यसलाई चाहिँ कसरी लेख्न सक्छौँ भने डिआइसीको रूपमा लेख्न सक्छौँ। यो हामीले फर्मुला क्रिएट गर्दाखेरि हामीले भ्यालुलाई कसरी सो गर्छौँ, त्यो चाहिँ डिआइसी। डी भनेको हाम्रो डिपेन्डेन्ट, I भनेको इन्डिपेन्डेन्ट भेरिएबल, सी भनेको कन्सटेन्ट भेरिएबल। हामीले यसरी यसलाई म्याथमेटिकल्ली सो गर्न सक्छौँ भने पार्सियल कोरिलेसनलाई हामीले यसरी लेख्न सक्छौँ भनेर हामीले यसमा यो हामीले सर्ट फर्म यता सो गरेका छौँ। अब यसको हामी फेरि फर्मुला हेरौँ। जस्तै हामीले अहिले सिम्पल कोरिलेसनको फर्मुला हेरौँ, त्यसै गरी अब हामीले पार्सियल कोरिलेसनको फर्मुला हेरौँ। अब हाम्रो यसमा फर्मुलामा छ, यसमा हाम्रो तिनवटा भेरिएबल हुन्छ भनेको छ। Obviously let x1, x2 and x3 be the three variables, then partial correlation coefficient can be calculated as भनेको छ। Remember that it is shown in DIC भनेको छ। यो भने डिपेन्डेन्ट, इन्डिपेन्डेन्ट एन्ड कन्सटेन्ट भनेको छ। जस्तै हामीले यसमा हेर्नु, आर भनेको हाम्रो के भनेको त कोरिलेसन, डी भने यो फर्स्ट भनेको 1 2.3 छ नि त। यो 1 भनेको के हो हाम्रो डिपेन्डेन्ट भेरिएबल, यो 2 भनेको इन्डिपेन्डेन्ट, थ्रीलाई के हामीले कन्सट्यान्ट राख्नेछौँ। त्यसैले हामीले यसलाई डिनोट यसरी गर्छौँ भनेर हामीले यो यहाँ सो गरेका हौँ। अब यसमा हामीले फर्मुला क्रिएट गर्दाखेरि के गर्नेछौँ? हामीले यसमा रिलेसन हेरेको भनेको के हो? 1 र 2 को रिलेसन हामीले यसमा हेरिरहेको, थ्रीलाई हामीले कन्सट्यान्ट राखेर के। अब यसरी बुझ्नुहोस्, जस्तै हामीले डिमान्ड र प्राइसलाई हेरिरहेछ भने अरू अदर फ्याक्टर रिमेनिङ कन्सट्यान्ट भनेर हामीले इकोनोमिक्समा पढिरहेको थियौँ नि त। हो, त्यो चाहिँ हाम्रो के अन्तर्गत आउँछ? पार्सियल कोरिलेसन अन्तर्गत आउँछ। हामीले इकोनोमिक्समा पढ्दै आएका थियौँ नि त, के को डिमान्ड र प्राइसको हामीले के हेरिरहेका छौँ? रिलेसन हेरिरहेका छौँ भने हामीले के गर्थ्यौँ? एजम्सन के गर्थ्यौँ? Remaining other factors are constant भनेर हामीले पढ्थ्यौँ नि त, एजम गर्थ्यौँ नि त। हो, सेम त्यही चाहिँ हाम्रो के अन्तर्गत आउँछ? पार्सियल कोरिलेसन अन्तर्गत आउँछ। हामीले यसमा के लिएका छौँ? तिनवटा भेरिएबल लिएका छौँ, जसमा दुईवटा भेरिएबल हाम्रो दुईवटा भेरिएबल्सको हाम्रो रिलेसन हेर्छौँ भने तेस्रो चाहिँ के हुन्छ? कन्सटेन्ट हुन्छ। जस्तै हामीले यसमा के हेरिरहेका छौँ? एक्स वान र एक्स टूको रिलेसन हेरिरहेको छौँ, एक्स थ्रीलाई कन्सट्यान्ट राखेर हेरिरहेका छौँ है। अब यसको फर्मुला के हुन्छ भनेको R12 minus R13 R23 भनेको छ। अब R12 भनेको के हो? हामीले यो यसको रिलेसन हेरिरहेको। अब वान र टूको रिलेसन हेरिरहेको छौँ भने हामीले यसमा अरू कुन अरू आर वानको रिलेसन अरूसँग भएको हामीले घटाउनु पऱ्यो नि। त्यसै गरी आर वान र टूको हेरिरहेको छौँ भने आरको रिलेसन वान र थ्रीको, अनि त्यसै गरी टू र थ्रीसँग भएको त हामीले घटाउनु पर्छ नि त। त्यही भएर हामीले यो घटायौँ। हामीले मेन फोकस भनेको आर वान र टूको रिलेसन हेर्ने हो। अब आर र आर वान टूको रिलेसन अरूसँग छ भने त्यो घटाउने। यदि आर वान वान र थ्रीसँग रिलेसन छ भने त्यो घटायौँ। अनि त्यसै गरी आर टूको केसँग, थ्रीसँगको रिलेसन हामीले घटायौँ। यो चाहिँ मल्टिप्लाईमा हुन्छ। त्यसपछि यो घटाउने अन्डर रुटमा के गर्नेछौँ? डिभाइडेड, होल डिभाइडेड हामी के गर्नेछौँ? Under root one minus R13 भन्नाले यो यसको अरूसँग भएको रिलेसनसँग हामी त्यसको स्क्वायरले वानसँग घटाउँछौँ। त्यसै गरी अन्डर रुटमा के गर्नेछौँ? 2 3 को होल स्क्वायरलाई अन्डर रुटमा राखेर 1बाट घटाउनेछौँ। यो भनेको हाम्रो के हो? Partial correlation coefficient between x one and x two हो, किपिङ एक्स थ्रीलाई कन्सट्यान्ट राखेर। अब यसरी नै अब हामीले यसमा के गर्नेछौँ? टूलाई कन्सट्यान्ट राखेर एक्स वान र एक्स थ्रीको रिलेसन फाइन्ड आउट गर्नेछौँ। सेम त्यस्तै हो हाम्रो, सेम हामीले पहिलो फर्मुला हो। अब यसमा हाम्रो के छ? कन्सट्यान्ट भएको के छ हाम्रो कन्सट्यान्ट भएको हाम्रो भेरिएबल चाहिँ फरक छ नि त। कन्सट्यान्ट भेरिएबल अघि थ्री थियो भने अहिले टू छ। त्यही अनुसारले हाम्रो फर्मुलामा अलि लिटिल बिट चेन्ज हुन्छ, स्ट्रक्चर चाहिँ हाम्रो सेम रहेको छ। अघि हामीले यसमा अब के को रिलेसन हामीले हेरिरहेको? वान र थ्रीको रिलेसन हेरिरहेको हो नि त। त्यही भएर फर्स्टमा R13 minus, त्यसपछि अब यो वान र यो टूको रिलेसन हामीले घटाउँछौँ। त्यसै गरी थ्री र टूको रिलेसन हामीले घटाउँछौँ, किनकि हामीले त वान र थ्रीको मात्र सम्बन्ध हेरिरहेको हो नि त। त्यो वान र थ्रीको अरूसँग भएको सम्बन्धको सरोकार छ हामीसँग? छैन नि। त्यही भएर हामीले घटायौँ है। अब त्यसै गरी यो अन्डर रुटमा के गर्नेछौँ? वान माइनस R12को स्क्वायर घटाउँछौँ। त्यसको इन्टु अन्डर रुटमा वान माइनस R2को 2 थ्रीको स्क्वायरबाट हामीले यसलाई घटाउँछौँ, वानबाट घटाउँछौँ। यो रहेको छ हाम्रो partial correlation coefficient between x one and x three keeping x two constant। अब त्यसै गरी अब यसमा हाम्रो कुन कन्सटेन्ट छ हेर्नुहोस् त। यसमा हामीले टू र थ्रीको रिलेसन हेरिरहेको छौँ वानलाई कन्सटेन्ट राखेर। अब फर्मुलाको स्ट्रक्चर सेम हो, अलि भ्यालु मात्र हाम्रो यसमा चेन्ज भएको। यसमा हामीले के हेरिरहेको छौँ? पार्सियल कोरिलेसन कोफिसियन्ट हेरिरहेको छौँ। बिट्विन केमा हेरिरहेको छौँ? एक्स वान र एक्स थ्रीमा हेरिरहेको छौँ, किपिङ एक्स वान कन्सटेन्ट राखेर। अब हामीले के हेऱ्यौँ यसमा? पार्सियल कोरिलेसनको भनेको के हो अनि त्यसको फर्मुलाजको बारेमा डिस्कस गरौँ। अब हाम्रो यसको नेक्स्ट र थर्ड टाइप रहेको छ मल्टिपल कोरिलेसन। अब मल्टिपल कोरिलेसन भनेको के हो त्यो हेरौँ है। Multiple correlation is the process of determining the correlation among two than sorry है, among more than two variables under the assumption that none of the variables are held constant and that the influence of all the variables remains equal भनेको छ। अब हामीले के हेरेका थियौँ? सिम्पलमा के हेरेका थियौँ हामीले? दुईवटा भेरिएबल्स हुन्छन् भनेको थियौँ। एउटा के हुन्छ डिपेन्डेन्ट, अर्को इन्डिपेन्डेन्ट भनेका थियौँ। अब त्यसै गरी हामीले त्यसपछि पार्सियल कोरिलेसनमा के हेऱ्यौँ? तिनवटा भेरिएबल्स हुन्छन्, तिनवटा भेरिएबल्स अथवा त्योभन्दा बढी भनौँ, जसमा के हुन्छ, एउटा डिपेन्डेन्ट, अर्को इन्डिपेन्डेन्ट अनि बाँकीको चाहिँ के हुन्छ, कन्सटेन्ट हुन्छ भनेका थियौँ। अब हाम्रो मल्टिपल कोरिलेसनमा के आएको छ? यसमा के हुन्छन्? मोर देन टू भेरिएबल्स हुन्छन् भने दुईभन्दा बढी हुन्छन्, अब जति पनि हुन सक्यो। अनि त्यसमा चाहिँ कन्सटेन्ट भेरिएबल चाहिँ हुँदैन के, त्यसमा सबै के हुनुहुन्छ हाम्रो इक्वल, अरू भेरिएबलले चाहिँ इक्वल इन्फ्लुएन्स पार्छ। कुनै एउटा डिपेन्डेन्ट हुन्छ भने अरू चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल। अब तिनीहरूको प्रभाव चाहिँ त्यसमा कस्तो पर्छ भने त्यो चाहिँ हाम्रो मल्टिपल कोरिलेसन अन्तर्गत आउँछ। अब यसमा अरू विस्तार रूपमा बुझ्दाखेरि in multiple correlation there is one independent variable। अब यसमा के हुन्छ? वान इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ भने two or more one independent variables and there is one dependent variable हुन्छ है। There is one dependent variables and two or more independent variables भनेको छ। अब यसमा हाम्रो के हुन्छ? मल्टिपलमा के हुन्छ? एउटा डिपेन्डेन्ट भेरिएबल हुन्छ भने दुई वा दुईभन्दा बढी हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल। अब यसको स्ट्रक्चर भन्दा डिआई टू भनेको छ। अब डी भने हाम्रो डिपेन्डेन्ट हो, आई भने इन्डिपेन्डेन्ट हो है, इन्डिपेन्डेन्ट भेरिएबल। अब यो जति पनि हुनसक्छ, त्यही भएर हाम्रो यसको पावरमा स्क्वायर लेखेका हौँ है। यो चाहिँ हाम्रो स्ट्रक्चर भयो। अब यो भनेको हाम्रो मल्टिपल कोरिलेसनको बारेमा हामीले डिस्कसन गऱ्यौँ। अघि हामीले के गरेका थियौँ? सिम्पल अनि त्यसै गरी पार्सियल कोरिलेसनलाई स्मल आरले डिनोट गरेका थियौँ भने अब मल्टिपल कोरिलेसनलाई चाहिँ हामीले क्यापिटल लेटरको आरले चाहिँ हामीले डिनोट गर्छौँ है। अब यसको फर्मुलाको हेर्दाखेरि अब के मान्ने छौँ हामी? Let x one, x two and x three be the three variables, then multiple correlation coefficient can be calculated as भनेको छ। Remember that is shown in DI square। यो चाहिँ हामीले अहिले स्ट्रक्चर हेरेका थियौँ, त्यही स्ट्रक्चरमा बेस भएर हामीले अब यो तिनवटा भेरिएबल्सको हामीले मल्टिपल कोरिलेसन कोफिसियन्टको फर्मुला हेर्नेछौँ। अब सबैभन्दा पहिले हामी के हेरौँ? आर यो वान भनेको हाम्रो R1.23 छ नि त। यो वान भनेको एक्स वान भइहाल्यो, यो टू भनेको एक्स टू, यो थ्री भने एक्स थ्री। यो भनेको हाम्रो भेरिएबल हो। जस्तै यो आर वान भनेको के हो? यो वान भनेको यो हाम्रो डिपेन्डेन्ट भेरिएबल, यो टू, एक्स टू र एक्स थ्री भनेको इन्डिपेन्डेन्ट भेरिएबल। यसमा चाहिँ कन्सटेन्ट कुनै पनि हुँदैन है, कुनै भेरिएबल कन्सटेन्ट राख्नु पर्दैन, सबैलाई हामीले फ्रिली छोड्नु पर्ने हुन्छ। अब यसको फर्मुला के छ? होल अन्डर रुटभित्र के गर्नेछौँ? R12को स्क्वायर गर्नेछौँ प्लस R13को होलको स्क्वायर गर्नेछौँ माइनस 2 टाइम्स के गर्नेछौँ? R12। अब आर को रिलेसन, R1 को रिलेसन कोसँग हुन्छ? R12, त्यसै गरी R13, अनि त्यसै गरी R23, यो घटाउनेछु, होल डिभाइडेड बाई 1 माइनस R23 को। आर भनेको 23 भने यो इन्डिपेन्डेन्ट के छ हाम्रो, न यो डिपेन्डेन्ट भेरिएबल्सको हामी के गर्नेछौँ? त्यसको होल स्क्वायर गर्नेछौँ है। यो चाहिँ अन्डर रुटमा गर्नेछौँ। यो भनेको हाम्रो के हो? Multiple correlation coefficient when x1 depends upon x2 and x3 रहेको छ। अब हामीले त्यसै गरी के गर्नेछौँ? x2लाई हामीले डिपेन्डेन्ट राख्नेछौँ भने न x2 हाम्रो इन्डिपेन्डेन्ट रहन्छ भने 1 र 3, x1 या x3 हाम्रो डिपेन्डेन्ट भेरिएबल हुन्छन् भने अब यसको पनि सेम त्यही स्ट्रक्चर हो, भ्यालु मात्र सेम गरौँ। यसमा हाम्रो के हो? मल्टिपल कोरिलेसन बिट्विन के हो? मल्टिपल कोरिलेसन कोफिसियन्ट हो when x2 depends upon x1 and x3। x2 चाहिँ डिपेन्ड हो, यो डिपेन्डेन्ट भेरिएबल यो x1 र x3 मा 2 को कति डिपेन्ड, x2 कति डिपेन्ड्स परेको छ भनेको। त्यसै गरी यो R3.12 भनेको मल्टिपल कोरिलेसन कोफिसियन्ट हो when x3 depends upon x1 and x3 रहेको छ, x3 रहेको छ। यो रहेको थियो हाम्रो मल्टिपल कोरिलेसनको फर्मुला। अब यसपछि अब हामीले आजको यो क्लासमा हामीले के के अध्ययन गर्यौँ त्यो सरसर्ती हामीले बुझ्ने होइन, हामीले सम्झिने प्रयास गरौँ है। हामीले यसमा के हेरेका थियौँ, हामीले के के पढिरहेका थियौँ आजको यस भिडियोमा भनेपछि हामीले कोरिलेसनको बारेमा हेरिरहेका थियौँ। कोरिलेसन भनेको के हो? दुईवटा भेरिएबल्स बिचमा कस्तो सम्बन्ध छ त्यो जनाउँछ। अनि यसको भ्यालु चाहिँ के हो? -1 देखि +1 को बिचमा रहन्छ भने +1 भनेको पोजिटिभ कोरिलेसन हो भने 0 भनेको कन्स्ट्यान्ट रहेको छ। अनि त्यसै गरी चाहिँ हाम्रो +1 भनेको हाम्रो पोजिटिभ कोरिलेसन रहेको छ, त्यो पढ्यौँ नि। त्यसै गरी यसको टाइप्सहरू हेरेका थियौँ। टाइप्समा हामीले सिम्पल, पार्सियल र अनि मल्टिपल हेऱ्यौँ। अनि सिम्पलमा हाम्रो दुईवटा भेरिएबल्स हुन्छ भने पार्सियलमा पनि हाम्रो 3 वा 3 भन्दा बढी हुन्छ। अनि त्यसै गरी मल्टिपलमा पनि म्याक्सिमम हाम्रो 3 अथवा त्योभन्दा बढी हुन्छ। अहिले हाम्रो त हाम्रो इक्जामको यो हाम्रो यो बुकको सिलेबस अनुसार चाहिँ हाम्रो यसमा चाहिँ सिम्पलमा दुईवटा हुन्छ, पार्सियलमा 3 हुन्छ, त्यसै गरी मल्टिपलमा चाहिँ 3 र 3 हुन्छ। त्यही अनुसार हामीले 3 लेखेका छौँ, तर पार्सियल र मल्टिपलमा जति पनि हुन पाइयो है। सिम्पलमा चाहिँ अलवेज 2 चाहिँ हुनुपर्छ है, त्योभन्दा धेरै भयो भने अलरेडी पार्सियल भइहाल्छ। त्यही भएर सिम्पलमा दुईवटा भेरिएबल हुन्छ, डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट। अब नेचर अफ भेरिएबल्स भनेको छ। अब यी दुई भेरिएबल्स त भन्यो, ती भेरिएबल्सको नेचर कस्तो हुन्छ? अब यसमा दुईवटा भन्यो, त्यसमा वान डिपेन्डेन्ट हुन्छ भने एनदर इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ। अनि त्यसै गरी यसमा थ्रीवटा भनेको छ, फर्स्ट के हुन्छ? डिपेन्डेन्ट, सेकेन्ड इन्डिपेन्डेन्ट हुन्छ, अनि थर्ड चाहिँ हाम्रो कन्स्ट्यान्ट भेरिएबल हुन्छ। अब त्यसै गरी मल्टिपलमा के छ? फर्स्ट डिपेन्डेन्ट भेरिएबल हुन्छ भने एन्ड रेस्ट चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ। मल्टिपलमा कुनै पनि कन्स्ट्यान्ट भेरिएबल्स हाम्रो हुँदैन। अब त्यसै गरी के भनेको अब यसलाई हामीले डिआई भनेर यो डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भेरिएबल्स भइहाल्यो। कसरी हामीले यसको स्ट्रक्चर लेख्छ भने जुन हामीले अलरेडी डिस्कसन गरेका थियौँ, अहिले हामीले खालि त्यसलाई सम्झिने मात्र हो। अब त्यसै गरी डिआइसी भने डिपेन्डेन्ट अनि इन्डिपेन्डेन्ट भेरिएबल अनि थर्डलाई चाहिँ कन्स्ट्यान्ट राखेर तिनीहरूको रिलेसन निकाल्छ भने त्यो हाम्रो पार्सियल अन्तर्गत आउँछ। अनि त्यसै गरी डिपेन्डेन्ट भेरिएबलको इन्डिपेन्डेन्ट भेरिएबलसँग के रिलेसन छ भने त्यो हामी फाइन्ड आउट गर्छौँ भने त्यो मल्टिपल रिग्रेसन अन्तर्गत आउँछ, नै मल्टिपल कोरिलेसन अन्तर्गत आउँछ। अब यसको भनेको मतलब हाम्रो सिम्पल चाहिँ यसमा भेरिएबल्सहरू चाहिँ यो हाम्रो गिभनै हुन्छ, पार्सियलमा चाहिँ हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ मेबी, अनि त्यसै गरी मल्टिपलमा पनि हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यो थियो आजको भिडियोमा। आजको भिडियोमा हामीले के हेऱ्यौँ? यो कोरिलेसन एनालाइसिसको बारेमा हामीले डिस्कसन गऱ्यौँ। अब यसको नेक्स्ट भिडियोमा हामी के गर्नेछौँ? कोरिलेसन सम्बन्धी न्युमेरिकल प्रोब्लमहरू सल्भ आउट गर्नेछौँ भने अब त्यसको पछि लगत्तै अर्को भिडियोमा हामीले फेरि हामी रिग्रेसनको बारेमा डिस्कसन गर्नेछौँ। अनि त्यो हाम्रो इक्जाम पोइन्ट अफ भ्यूले हेर्दा पनि कोरिलेसन भन्दा चाहिँ रिग्रेसनबाट चाहिँ मोस्ट अफ the क्वेसनहरू हामीलाई सोधिने गरिन्छ। हामीले पहिले बेस भनेको हामीले कोरिलेसनलाई बनाउँछौँ भने त्यसपछि हामीले रिग्रेसनमा जान्छौँ। आजको भिडियोमा यति नै। आशा छ यो भिडियो हजुरहरूलाई मन परेको होला। यदि भिडियो मन परेको छ भने लाइक गरिदिनु होला। अनि त्यसै गरी च्यानलमा नयाँ हुनुहुन्छ अनि सब्सक्राइब गर्न छुटाउनु भएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। तपाईँको एउटा सब्सक्राइबले मलाई हौसला मिल्छ थप नयाँ भिडियो बनाउनलाई, त्यसैले सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला। आजलाई यति गरौँ। हस्त, नमस्ते, बाई बाई।